जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 268औं संस्करणमा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम सशस्त्र प्रहरी बलको 14औं वार्षिकोत्सव विशेष रहनेछ। कसरी सशस्त्र प्रहरी बलले आफ्नो 14औं वार्षिकोत्सव मनायो त, हेरौँ यो विशेष रिपोर्टबाट।
जन्मदिन सबैलाई प्यारो हुन्छ अनि आफ्नो जन्मदिन भव्यताका साथ मनाउने चाहना पनि सबैलाई हुन्छ। सन्दर्भ जोडौं, गत कार्तिक 30 गते सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा विशेष समारोहको आयोजना गरी 14औं सशस्त्र प्रहरी दिवस 2071 भव्यताका साथ मनाइयो। सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा आयोजित सन्ध्याकालीन विशेष समारोहमा प्रमुख अतिथिका रूपमा सम्माननीय प्रधानमन्त्री सुशील कोइराला प्रधान कार्यालय आउनुहुँदा उहाँलाई सशस्त्र प्रहरी बलको सम्मान गारदद्वारा सलामी अर्पण गरिएको थियो। प्रमुख अतिथि तथा अन्य अतिथिहरूमा सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्त लगायत सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरूले सशस्त्र प्रहरी दिवस विशेषाङ्क र कार्यक्रम पुस्तिका प्रदान गर्नुभए पश्चात राष्ट्रिय गानका साथ समारोह शुभारम्भ भएको थियो।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल।
विशेष समारोहमा सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाले यस वर्ष उत्कृष्ट हुन सफल सशस्त्र प्रहरी बल पाथिभरा गणलाई रनिङ अवार्ड प्रदान गर्नुभएको थियो। सशस्त्र प्रहरी बल पाथिभरा गणका सशस्त्र प्रहरी उपरीक्षकज्यू उक्त गणका सकल दर्जाको प्रतिनिधित्व गर्नुहुँदै रनिङ अवार्ड ग्रहण गर्दै हुनुहुन्छ। सोही अवसरमा उहाँले सशस्त्र प्रहरी बलको 14औं वार्षिक उत्सव प्रतीकको रूपमा रहेको केक काट्नुका साथै सशस्त्र प्रहरी बलका सकल दर्जालाई शुभकामना सन्देश दिनुभएको थियो।
सिरोपर गरेर त्यस अनुरूप काम गर्न जान्छ। हाम्रा सुरक्षा निकायहरू सीमित स्रोत र साधनका बावजुद पनि विभिन्न कठिनाई भोग्दै देश र जनताको सेवा र सुरक्षामा समर्पित गर्दै आइरहेका छन्। यस निकायलाई स्रोत साधनले सम्पन्न गरी मुलुकमा शान्ति र सुव्यवस्था कायम गर्न सक्षम निकायको रूपमा विकसित गर्न सरकारले कुनै कसर बाँकी राख्ने छैन। गत वर्ष मङ्सिर 4 गते संविधान सभाको निर्वाचन सम्पन्न गर्न यस सङ्गठनले पुर्याएको सहयोगको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। नागरिकहरूको उद्धार, राहत वितरण र पुनर्स्थापनामा सहयोग पुर्याउन इमिडिएट रिस्पोन्स टिम IRT को स्थापना गरी सशस्त्र प्रहरी बलले फर्स्ट रिस्पोन्डरको रूपमा कार्य गरेको जानकारी पाउँदा अत्यन्त खुसी लागेको छ। सङ्गठनले आन्तरिक स्रोत परिचालन गरी सेवारत, सेवानिवृत्त र सशस्त्र प्रहरी आश्रित परिवारको कल्याणकारीका लागि ल्याएका कार्यक्रमको यसको छवि उज्जवल बनाएको मेरो विश्वास छ।
सीमा सुरक्षा कार्यालय बाह्रका सकल दर्जाको प्रतिनिधित्व गर्नुहुँदै सोही अवसरमा माननीय उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले यस वर्ष उत्कृष्ट हुन सफल सीमा सुरक्षा कार्यालय बारालाई रनिङ अवार्ड प्रदान गर्नुका साथै सशस्त्र प्रहरी बलका सकल दर्जालाई शुभकामना सन्देश दिनुभएको थियो।
सशस्त्र प्रहरी उपरीक्षकज्यू रनिङ अवार्ड ग्रहण गर्दै हुनुहुन्छ।
सशस्त्र प्रहरी बलले आफूलाई उपलब्ध स्रोत साधनको अधिकतम सदुपयोग गर्दै आफूले पाएका नवीन प्राविधिक पक्षलाई उपयोग गर्दै सृजनात्मक एवं सेवामूलक तरिकाबाट सम्पन्न गरिएका कार्यहरू प्रशंसनीय रहेका छन्। यसका लागि सशस्त्र प्रहरी महानिरीक्षक लगायत सम्बन्धित सबै राष्ट्रसेवकहरूलाई धन्यवाद दिँदै भविष्यमा पनि निरन्तरताको अपेक्षा गर्दछु। नेपाल सरकार निर्धारित समयमै नयाँ संविधान जारी गर्ने महत्त्वपूर्ण एवं ऐतिहासिक जिम्मेवारी पूरा गर्ने कार्यमा आवश्यक सहयोग, सहजीकरण तथा वातावरण सिर्जना गर्न प्रतिबद्ध रहेको छ। सरकार मुलुकमा शान्ति सुव्यवस्था कायम गरी जनतालाई सुशासनको अनुभूति दिलाउन प्रतिबद्ध रहेको छ। जनमानसमा भयरहित वातावरण सिर्जना गर्न सुरक्षा निकायहरू अझै क्रियाशील हुन आवश्यक रहेको छ। यस अवसरमा सशस्त्र प्रहरी बलका सकल दर्जाका राष्ट्रसेवकहरूलाई मानवाधिकारको रक्षा गर्दै र सेवाभावले समर्पित हुँदै आफूले पाएको जिम्मेवारी कुशलतापूर्वक सम्पन्न गर्न हार्दिक आह्वान गर्दछु। साथै नयाँ संविधान जारी नहुँदासम्म र सो पश्चात पनि शान्ति सुव्यवस्थामा आउन सक्ने जोखिमको पूर्वानुमान गरी समन्वयात्मक रूपमा आवश्यक सुरक्षा रणनीति र कार्ययोजना बनाई कार्यक्षेत्रमा सजगतापूर्वक निरन्तर पहरेदारी गर्न आह्वान गर्दछु।
सन्ध्याकालीन विशेष समारोहमा सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो।
सङ्गठनका अग्रज एवं आबद्ध सम्पूर्ण राष्ट्रसेवकहरू र चुनौतीपूर्ण कार्यक्षेत्रमा वीरता र बहादुरीपूर्वक आफ्नो दायित्व पुरा गर्दा गर्दै वीरगति प्राप्त गर्नुभएका अमर सशस्त्र प्रहरीको त्याग र बलिदान अनि कार्यक्षेत्रप्रतिको उत्साह र समर्पणले सशस्त्र प्रहरी बल राष्ट्र र जनताका सामु आफ्नो छुट्टै पहिचान बनाउन सफल रहेको छ। सङ्गठनले आफ्ना राष्ट्र सेवकहरूलाई दिनुपर्ने सुविधा र तय गर्नुपर्ने साङ्गठनिक नीतिमा कुनै कन्जुसाइ नगरी देश र नागरिकको हिततर्फ सशस्त्र प्रहरी कर्मचारीको समर्पणमा कुनै पनि कमी नआउने वातावरण बनाइराख्न समसामयिक विभिन्न नीति तय गर्दै गन्तव्यतर्फ अगाडि बढिरहेको छ। नेपाल सरकारको भ्रष्टाचार, मानव अधिकार उल्लङ्घनका घटना तथा लैङ्गिक हिंसा सम्बन्धमा शून्य सहनशीलताको नीतिलाई सङ्गठनले अक्षरशः पालना गर्ने नीति लिएको छ। सङ्गठनलाई नेपाल सरकार, गृह मन्त्रालय, अन्य सुरक्षा निकाय, नागरिक समाज लगायत सरकारवाला निकायहरूबाट अपेक्षा गरी अनुरूपको सहयोग, सुझाव र सद्भाव प्राप्त भइरहेको छ, जसका लागि सङ्गठन प्रमुखको हैसियतले हार्दिक आभार प्रकट गर्दै आगामी दिनहरूमा समेत सहयोग, सुझाव र सद्भावको अपेक्षा सङ्गठनले गरेको कुरा उल्लेख गर्न चाहन्छु।
सन्ध्याकालीन विशेष समारोहमा मन्त्रीगण, विभिन्न राजनीतिक दलका नेताहरू, सुरक्षा अङ्गका प्रमुखहरू तथा नेपाल सरकारका विशिष्ट अधिकृतहरू, कूटनीतिक नियोगका प्रमुखहरू लगायत अन्य लब्ध प्रतिष्ठित व्यक्तित्वहरू एवं विज्ञ सञ्चारकर्मीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। उक्त अवसरमा सशस्त्र प्रहरी बलका कलाकारहरूद्वारा विविध सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो। विविध सांस्कृतिक कार्यक्रमका मूल अंशहरू यो र आगामी कार्यक्रमहरूमा क्रमशः प्रसारण गरिनेछ। दिवसकै अवसर पारी सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तको प्रमुख आतिथ्यमा सोही दिन बिहान प्रभातकालीन विशेष समारोहको पनि आयोजना गरिएको थियो। कर्तव्यको बलिवेदीमा प्राणोत्सर्ग गर्ने अमर सशस्त्र प्रहरीहरूको स्मृतिमा निर्मित स्मृति वाटिकामा रिथ तथा पुष्पगुच्छा अर्पणका साथ सुरु भएको प्रभातकालीन विशेष समारोहमा सशस्त्र प्रहरी दिवसको अवसरमा सम्माननीय प्रधानमन्त्री, माननीय उपप्रधान तथा गृहमन्त्री, माननीय उपप्रधान तथा संघीय मामिला र स्थानीय विकास मन्त्री तथा गृह सचिवले दिनुभएको शुभकामना सन्देशहरू सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः दुर्जकुमार राई, जीवन कुमार थापा, कृष्ण कुमार तामाङ र सिंहबहादुर श्रेष्ठले वाचन गर्नुभएको थियो।
विपद व्यवस्थापनको क्षेत्रमा सशस्त्र प्रहरीले आफ्नो व्यावसायिक कौशलता बढाएको छ। प्राकृतिक विपदका समयमा खोज तथा उद्धार र पुनर्स्थापना कार्यमा यसले व्यावसायिक दक्षता र व्यवस्थापकीय कुशलता प्रदर्शन गर्दै कार्य सम्पादन गरेको छ।
आगामी दिनमा नागरिकको जीव, धन र स्वतन्त्रताको संरक्षण गरी जनतालाई सुरक्षाको प्रत्याभूति दिलाउन अझ लगनशील भई कार्यक्षेत्रमा खट्न आवश्यक छ।
मानवाधिकार संरक्षण, सम्वर्धन र पालना गर्दै प्रचलित ऐन कानुनको परिधिभित्र रही जनचाहना अनुरूप प्रभावकारी, गतिशील, चुस्त दुरुस्त सेवा प्रदान गरी सुरक्षा धरोहरको रूपमा आफूलाई उभ्याउन सफल भएको मैले महसुस गरेको छु।
यस सशस्त्र प्रहरी दिवसले सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीहरूलाई थप अभिप्रेरित गरोस् भन्ने कामनाका साथ सङ्गठनमा कार्यरत सम्पूर्ण सकल दर्जा तथा सशस्त्र प्रहरी बलको संस्थागत विकासको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु।
शुभकामना सन्देश वाचन सँगसँगै केही समय १४औं सशस्त्र प्रहरी दिवस 2071 अङ्कित बेलुन उडाई हर्षानुभूति प्रकट गरियो। त्यसपछि महानिरीक्षक वन्तले सशस्त्र प्रहरीहरूको एकमुष्ट एक वर्षे निर्जीवन बीमा बापतको 1,52,79,191 रुपियाँ 4 पैसा युनाइटेड इन्सुरेन्स कम्पनीलाई हस्तान्तरण गर्नुभयो। यस वर्षबाट नेपाल एपीएफ क्लबमा करारमा आबद्ध खेलाडी र प्रशिक्षकहरूको पनि बीमा गरिएको थियो। सशस्त्र प्रहरी बलले आज जुन उचाइ हासिल गरेको छ त्यसको then कर्तव्यको बलिवेदीमा प्राणोत्सर्ग गर्ने अमर सशस्त्र प्रहरीहरूमा त जान्छ नै। यस वर्ष स्थापना दिवसको खुसी उनीहरूका सन्ततिहरूसँग पनि साट्ने हामीले प्रयत्न गर्यौं। फलस्वरूप 315 अमर सशस्त्र प्रहरीका 74 सन्ततिसँग खुसी साट्ने अवसर पनि जुट्यो। सोही दिन प्रधान कार्यालयबाट 27 र अन्यलाई क्षेत्रीय बाहिनीहरूबाट वार्षिक 24,000का दरले कुल 17,76,000 छात्रवृत्ति पनि प्रदान गरियो। यी हुन् सशस्त्र प्रहरी वरिष्ठ हवलदार लोकेन्द्र सिंह ठगुन्ना, जसले प्रशिक्षार्थीहरूलाई ग्रेनेड फायरिङ अभ्यास गराउँदा आफ्नो दाहिना हात गुमाए। लोकेन्द्र अनि लोकेन्द्र जस्ता कर्तव्य पालनाकै क्रममा दुर्घटनामा परी घाइते अन्य दुईजनालाई सोही दिन महानिरीक्षक वन्तले जनही 50-50 हजार सहयोग प्रदान गर्नुभयो। सहयोग ग्रहण गरिरहँदा राष्ट्रसेवकका आँखा रसाएका थिए। त्यस अवसरमा एउटा भावनात्मक क्षण पनि देखियो। घाइते राष्ट्रसेवकको आँखा रसाइरहेका थिए। महानिरीक्षक वन्त उनको आँसु पुछिदिँदै हुनुहुन्थ्यो। यो भावनात्मक क्षण पश्चात एपीएफ पुरुष फुटबल टिमलाई 5 वर्षका लागि 1 करोड 11 लाखको प्रायोजन गरी अनुकरणीय योगदान पुर्याउनुहुने अग्नि इन्कर्पोरेटेड प्रालीका प्रबन्ध निर्देशक क्याबिनेट श्रेष्ठ र अवकाशप्राप्त सशस्त्र प्रहरी महानिरीक्षक स्वर्गीय सहवीर थापाको नाममा क्लबलाई 11,11,111 सहयोग गर्नुहुने सशस्त्र प्रहरी परिवार महिला सङ्घकी पूर्व अध्यक्ष श्रीमती कल्पना थापालाई दोसल्ला उडाई कदर पत्रका साथ सम्मान गरियो। प्रभातकालीन विशेष समारोहमै प्रवेशिका परीक्षामा उत्कृष्ट अङ्क हासिल गर्ने राष्ट्र सेवकका सन्ततिहरूलाई जनही 10-10 हजारको छात्रवृत्ति पनि प्रदान गरियो। प्रधान कार्यालयबाट 33 र क्षेत्रीय बाहिनीहरूबाट 24 गरी जम्मा 57लाई कुल 5,70,000 सोही दिन वितरण गरियो। सोही अवसरमा महानिरीक्षक वन्तले वार्षिक उत्सवकै अवसरमा आयोजित आन्तरिक खेलकुद तथा चाँदमारी प्रतियोगिताका विजयी खेलाडीहरूलाई पुरस्कृत पनि गर्नुभयो।
प्रहरी अतिरिक्त महानिरीक्षक जीवन कुमार थापाज्यू, प्रहरी बल त्रिपुरागढ। एलएमजी फायरिङमा देशभरका राष्ट्र
विजयी खेलाडीहरूलाई उहाँले मात्र नभई नेपाल पूर्व सशस्त्र प्रहरी संघका अध्यक्ष सेवानिवृत्त सशस्त्र प्रहरी महानिरीक्षक वासुदेव ओली, किशोर कुमार लामा र शैलेन्द्र कुमार श्रेष्ठले पनि पुरस्कृत गर्नुभयो।
कुमार श्रेष्ठ स्थानीय निकायबाट सिफारिस भएर आएकोले उहाँलाई यो सहयोग प्रदान
सोही अवसरमा सशस्त्र प्रहरी महानिरीक्षक वन्तले विभिन्न समयमा प्राकृतिक प्रकोपका कारण आफ्नो घरबार गुमाएका 9 सशस्त्र प्रहरी कर्मचारीहरूलाई जनही 50-50 हजारका दरले कुल 4,50,000 सहयोग प्रदान गर्नुभयो।
सशस्त्र प्रहरी हवलदार वीरेन्द्र कुमार आचार्य, स्थानीय निकाय
सोही अवसरमा उहाँले विभिन्न मितिमा अवकाश प्राप्त गर्ने अधिकृतहरूलाई सम्झनाको चिनो र प्रशंसा पत्रसहित विदाई पनि गर्नुभयो।
परीक्षक मानबहादुर कमरज्यू। अब सशस्त्र प्रहरी बलका
सोही दिन प्रशंसनीय कार्य गर्ने उपत्यकाका 25 राष्ट्र सेवकहरू पुरस्कृत पनि भए।
सशस्त्र प्रहरी नायब उपरीक्षक दिनेश कुमार, सशस्त्र प्रहरी बल महानगरीय सशस्त्र प्रहरी सहायक हवलदार तेज बहादुर
सेवानिवृत्त जीवनमा कलम चलाई बलका बारेमा नागरिकलाई सुसूचित गर्न लागि पर्नुहुने अवकाश प्राप्त सशस्त्र प्रहरी उपरीक्षक भीमबहादुर पन्थलाई पनि सोही अवसरमा नगद रु 10,000का साथ दोसल्ला ओढाई सम्मान गरियो।
भएको छ। बधाई छ सुनिल लामालाई।
यस वर्ष खेलकुद, विपद व्यवस्थापन, एसटीएफ र प्रशिक्षक प्रशिक्षणतर्फ उत्कृष्ट कार्य गर्ने 19 राष्ट्र सेवकहरूलाई उनीहरूको उत्कृष्ट कार्यको उच्च कदर गर्दै महानिरीक्षक वन्तले जनही 30,000का दरले कुल 5,70,000 पुरस्कार पनि वितरण गर्नुभयो। यो पुरस्कार सँगसँगै 2071 सालको वर्ष जवान पनि घोषणा गरियो। यो वर्ष वर्ष जवान हुन सफल भए विपद व्यवस्थापन तालिम केन्द्रका सशस्त्र प्रहरी सहायक हवलदार शिवहरि अधिकारी, जसले 10,000 नगद, एक सन्ततिलाई 12 कक्षासम्म वार्षिक 12,000का दरले अध्ययन सुविधा र शान्ति स्थापनार्थ मिसनमा सहभागी हुन पाउनेछन्। वर्ष जवान शिवहरि अधिकारी, जसले आफ्नो ज्यानको कुनै परवाह नगरी जोखिमपूर्ण उद्धारमा आफूलाई अब्बल साबित गर्दै धेरैको जीवित तथा मृत उद्धार गरेका थिए। प्रभातकालीन विशेष समारोहमा उत्कृष्ट गुल्म तथा बीओपीलाई रनिङ अवार्ड पनि प्रदान गरियो। यस वर्ष सशस्त्र प्रहरी बल हिमशिखर गुल्म उत्कृष्ट हुन सफल भएको थियो। गुल्मपति सशस्त्र प्रहरी नायब उपरीक्षक रोशन श्रेष्ठले गुल्मका सकल दर्जाका प्रतिनिधित्व गर्नुहुँदै अवार्ड ग्रहण गर्नुभएको थियो।
सशस्त्र प्रहरी बल हिमशिखर गुल्मका गुल्मपति सशस्त्र प्रहरी नायब उपरीक्षक रोशन श्रेष्ठ उत्कृष्ट गुल्म रनिङ अवार्ड ग्रहण गर्दै हुनुहुन्छ।
यसैगरी उत्कृष्ट बीओपीतर्फ यस वर्ष बीओपी राजापुर बर्दियालाई रनिङ अवार्ड प्रदान गरिएको थियो। समारोहमै बीओपीपति सशस्त्र प्रहरी निरीक्षक नरेश कुमार खड्काले बीओपीका सकल दर्जाको प्रतिनिधित्व गर्दै अवार्ड ग्रहण गर्नुभएको थियो।
सशस्त्र प्रहरी निरीक्षक नरेश कुमार खड्का उत्कृष्ट बीओपी रनिङ अवार्ड ग्रहण गर्दै हुनुहुन्छ। नभए बिओपी ठाउँ नयाँ ठाउँ नयाँ कालो नदीले घेरेको।
प्रभातकालीन विशेष समारोहको अन्तमा सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले सकल दर्जालाई वार्षिक उत्सवको अवसर पारी शुभकामना सन्देश दिनुभएको थियो।
सशस्त्र प्रहरी बलले नागरिकको नैसर्गिक हक, अधिकार तथा मानव अधिकारको पूर्ण रूपमा रक्षा गर्दै कार्यक्षेत्रमा जनताले प्रत्यक्ष रूपमा महसुस गर्ने ढङ्गले जिम्मेवारी निर्वाह गरिरहेको छ। संगठनका राष्ट्रसेवकहरूले प्रदर्शन गरेको कार्यकौशल तथा जोश र जाँगरको परिणामस्वरूप आज देशका 170 भन्दा बढी स्थानबाट सशस्त्र प्रहरी बलका इकाइहरूको तैनाथीको लागि माग भइरहेको छ। यसलाई संगठनले सशस्त्र प्रहरी बलका राष्ट्रसेवकहरूले जनहितमा पुर्याएको योगदानको प्रतिफलको रूपमा लिएको छ।
शुभकामना सन्देशकै क्रममा सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले संगठन गुणात्मक सुधारतर्फ अग्रसर भइरहेको उल्लेख गर्नुहुँदै विभिन्न आरोह अवरोहहरू पार गर्दै जनअपेक्षित सुरक्षा प्रदान गर्ने कार्यमा लागि परेको सशस्त्र प्रहरी बल नागरिकमाझ लोकप्रिय हुनुमा कर्तव्य निर्वाहका क्रममा अमरत्व प्राप्त गरेका अमर सशस्त्र प्रहरीहरूको बलिदान, बलका अग्रज तथा आबद्ध राष्ट्रसेवकहरूको सामूहिक प्रयास, लगनशीलता, कर्तव्यनिष्ठता साथै मानव अधिकार तथा नागरिकको नैसर्गिक हक अधिकारको संरक्षण एवं सम्वर्धनमा सकल दर्जाले पुर्याएको योगदानको ठूलो then रहेको बताउनु भएको थियो।
महसुस गर्ने ढङ्गले जिम्मेवारी निर्वाह गरिरहेको छ। संगठनका राष्ट्रसेवकहरूले प्रदर्शन गरेको कार्यकौशल तथा जोश र जाँगरको परिणामस्वरूप आज देशका 170 भन्दा बढी स्थानबाट सशस्त्र प्रहरी बलका इकाइहरूको तैनाथीको लागि माग भइरहेको छ।
शुभकामना सन्देशकै क्रममा उहाँले यस वर्षका केही नवीन कल्याणकारी योजनाहरू पनि सार्वजनिक गर्नुभएको थियो। सार्वजनिक भएका कल्याणकारी योजनाहरू संक्षेपमा।
दिवसकै अवसर पारी बलले विभिन्न सामाजिक क्रियाकलापहरू पनि सञ्चालन गर्यो। मठ मन्दिर, नदीनाला सरसफाई लगायत बलले रक्तदान कार्यक्रमको पनि आयोजना गर्यो। दिवसकै अवसर पारी कार्तिक 29 गते स्वयम्भू इलाकामा वृहद सद्भाव र्याली समेत आयोजना गरिएको थियो। कार्तिक अन्तिम साता देशभरका इकाइहरूमा पनि विविध कार्यक्रमहरूको आयोजना गरिएको थियो। प्रधान कार्यालयमा यसै वर्षबाट सशस्त्र प्रहरी महानिरीक्षक प्रथम रनिङ ट्रफी आयोजना गरियो। समुद्घाटन समारोह अति नै रोचक थियो। देशभरका इकाइहरूबाट आएका 395 खेलाडीहरूले मार्च पास गरी प्रमुख अतिथिज्यूमा अभिवादन गर्दै प्रतियोगिता शुभारम्भ भएको थियो। प्रतियोगिता उद्घाटनको रोचक पक्ष बगलामुखी दीपलाई बगलामुखी मन्दिरदेखि रिले टर्चमा राखी खेलाडीहरूले प्रधान कार्यालय परिसर ल्याए पश्चात सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले प्रज्वलन गर्नुभएको थियो। Football, volleyball, athletics, karate, taekwondo लगायतका खेलहरूमा 34 स्वर्ण, 34 रजत र 41 काँस्य गरी 109 पदकका लागि भएका प्रतिस्पर्धामा सशस्त्र प्रहरी बल प्रधान कार्यालय 15 स्वर्ण, 13 रजत, 6 काँस्य हासिल गरी प्रथम, सुदूरपश्चिम क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय वैद्यनाथ बाहिनी 6 स्वर्ण, 4 रजत, 11 काँस्य हासिल गरी द्वितीय, पश्चिम क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय मुक्तिनाथ बाहिनी 5 स्वर्ण, 4 रजत र 4 काँस्य हासिल गरी तृतीय हुन सफल भएका थिए। फुटबलतर्फ वैद्यनाथ बाहिनीलाई पराजित गर्दै रुद्र बाहिनी पथलैयाले उपाधि रक्षा गरेको थियो भने भलिबलतर्फ बराह बाहिनीलाई पराजित गर्दै मुक्तिनाथ बाहिनीले बाजी मारेको थियो। अङ्कको आधारमा प्रतियोगिताकै सर्वोत्कृष्ट टिम सशस्त्र प्रहरी बल प्रधान कार्यालय घोषित भएको थियो। यसरी सशस्त्र प्रहरी बलले आफ्नो स्थापनाको 14औं वार्षिकोत्सव भव्यताका साथ मनायो।
चन्द्र सूर्य ध्वजा शिरमा, देशको माटो मन मन्दिरमा। चन्द्र सूर्य ध्वजा शिरमा, देशको माटो मन मन्दिरमा। आयो है आयो लम्केरै आयो, चम्केरै आयो, सशस्त्र प्रहरी बल, सशस्त्र प्रहरी बल, सशस्त्र प्रहरी बल, सशस्त्र प्रहरी बल। एक छन्द नेपालीलाई भन्छ परिवार, मेची काली भित्रै भेट्छ घरबार। एक छन्द नेपालीलाई भन्छ परिवार, मेची काली भित्रै भेट्छ घरबार। सपनामा देख्छौ नेपाल, विपनामा लेख्छौ नेपाल, सपनामा देख्छौ नेपाल, विपनामा लेख्छौ नेपाल। हाम्रो मनमा देशकै लागि सधैँ ठुलो हलचल, हाम्रो मनमा देशकै लागि सधैँ ठुलो हलचल। आयो है आयो लम्केरै आयो, चम्केरै आयो, सशस्त्र प्रहरी बल, सशस्त्र प्रहरी बल, सशस्त्र प्रहरी बल, सशस्त्र प्रहरी बल। जनसेवा नै कर्म कर्म, अखण्ड रक्षा नै धर्म धर्म। जनसेवा नै कर्म कर्म, अखण्ड रक्षा नै धर्म धर्म। मुखले नि भन्छौ नेपाल, कामले नि गर्छौ नेपाल, मुखले नि भन्छौ नेपाल, कामले नि गर्छौ नेपाल। हाम्रो तनमा देशकै लागि बग्छ रगत सलसल, हाम्रो तनमा देशकै लागि बग्छ रगत सलसल। आयो है आयो लम्केरै आयो, चम्केरै आयो सशस्त्र प्रहरी बल, सशस्त्र प्रहरी बल, सशस्त्र प्रहरी बल, सशस्त्र प्रहरी बल। चन्द्र सूर्य ध्वजा शिरमा, देशको माटो मन मन्दिरमा। चन्द्र सूर्य ध्वजा शिरमा, देशको माटो मन मन्दिरमा। आयो है आयो लम्केरै आयो, चम्केरै आयो सशस्त्र प्रहरी बल, सशस्त्र प्रहरी बल, सशस्त्र प्रहरी बल।